गाउँमा बस्दाखेरि चाहिँ के अरे एफएममा गीत बज्यो भने पनि म चाहिँ अब राम्रै कलाकार हो कि जस्तो फिल हुन्थ्यो नि त। आलम भेटी देवकाई आलम भेटी कापाले ते माले खाई कापाले ते। साँझ आइदिने बिहान गइदिने भनेको मतलब अब बिहान चाहिँ अब कुनै अफिसियल काममा गएर बेलुका त फर्किने घरमै हो नि त।
ए त्यसरी चाहिँ साँझमा आएर फेरि रातभरि बस्ने बिहान जाने हो कि हो?
साँझ होइन, बिहान गएर चाहिँ साँझमा चाहिँ अब काम गरेर अब साँझमा फर्किन्छ नि त। माथिको त्यो थेगो चाहिँ चेन्ज गरेर गीतको शब्द चाहिँ सर्लक्कै अर्को गीतमा राख्नु भएको थियो कि एकजना हुनुहुन्छ। त्यो कुरा चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ, किनभने मेरो लगानी छ नि त। ठमेल सन्की न्यु रोड बजारको एउटा चस्मा किनिदेऊ न हजारको। वर्ष वर्षै सोध्नुपर्ने होइन। एक गाँस जाउलो पकाएर खान्दिने, माया गरी फकाएर खान्दिने, एक्लै हुँदा त नभइदिने, मलाई जुन तारा झैँ साथी चाहिएछ, साँझ आइदिने बिहान गइदिने।
दर्शकवृन्द नमस्कार, लासो फ्याफुल्ला ज्याबटन बटन मलाई सेमनाङरिन तोकथानमला म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल र स्काई नेट टेलिभिजन एचडी। र यतिखेर फ्रेममा पनि तपाईँले देखिराख्नु भएको छ, एउटा चिटिक्क परेर आउनुभएको छ। उहाँ सिङ्गर हुनुहुन्छ मनु थामी। उहाँसँग प्रत्यक्ष यो गीत सङ्गीतसँग सम्बन्धित रहेर उहाँको करियरको बारेमा र उहाँले गरेको स्ट्रगलको बारेमा र केही समसामयिक विषयवस्तुमा र रमाइलो कुराकानीहरू गर्नेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा तपाईँ भर्खर मात्रै भिजिटर हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र नजिकैको बेल आइकनमा क्लिक गरेर पनि राख्नुहोला ताकि यस्ता खाले विभिन्न एपिसोडहरू हामी ल्याएर आउने गर्दछौँ। र स्वागत गर्न चाहन्छु, स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद, नमस्कार।
चिटिक्क परेर आउनु भएको रहेछ होइन? अघि पनि एउटा प्रेस मिटमा पनि एउटा थामी ड्रेसमा देख्दाखेरि र अहिले यो आउट ड्रेसमा देख्दाखेरि अलिक फरक देखिएको छ। तपाईँलाई आफ्नो कल्चरल ड्रेस मनपर्छ कि यस्तै लाउनलाई मनपर्छ?
त्यो त एउटा सिचुएसन अनुसार हुन्छ। अब कुनै कार्यक्रमहरूतिर इभेन्टहरूतिर भयो भने अब त्यही अनुसारको ड्रेसअपहरू लगाइन्छ, त्यो सिचुएसन अनुसार हुन्छ।
ओके, भर्खरै तपाईँको रिलिज भएको गीतको प्रसङ्गबाटै जाउँ होइन। लालमोहर भन्नेको एउटा म्युजिक भिडियो तपाईँले लन्च गर्नुभएको छ है, अहिले भाइरल पनि भइराखेको अवस्था छ। एउटा गीतैबाट जाओस् न, सिङ्गरसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ गीत गाएकोबाट अगाडि बढ्यो भने चाहिँ अब हेर्ने दर्शकहरूको लागि पनि अलिकति रमाइलो हुनसक्छ। हुन्छ?
हुन्छ। सर्वप्रथम त म यो गीतको स्रष्टा रामकुमार नेपालीलाई सम्झिन चाहन्छु। त्यसै गरी शब्द अमृत भारती र होल टिमलाई म सम्झिँदै त्यही गीत गाउन चाहन्छु। एक गाँस जाउलो पकाएर खान्दिने, माया गरी फकाएर खान्दिने, एक्लै हुँदा त नभइदिने, मलाई जुन तारा झैँ साथी चाहिएछ, साँझ आइदिने बिहान गइदिने। धन्यवाद।
जुन तारा जय साथी चाहिँ चाहिने, साँझमा आइदिने बिहान गइदिने, यो मिनिङ के हो खास यसको?
यसको मिनिङ चाहिँ अब
अब साँझमा आइदिने बिहान गइदिने भनेपछि त घर भत्काउने काम गर्छ त यो गीतले त होइन?
त्यस्तो पनि नबुझौँ। जस्तै साँझ आइदिने बिहान गइदिने भनेको मतलब अब बिहान चाहिँ अब कुनै अफिसियल काममा गएर बेलुका त फर्किने घरमै हो नि त।
ए त्यसरी चाहिँ साँझमा आएर फेरि रातभरि बस्ने बिहान जाने हो कि हो?
साँझ होइन, बिहान गएर चाहिँ साँझमा चाहिँ अब काम गरेर अब साँझमा फर्किन्छ नि त मान्छे। त्यही भएर बिहान जाने अनि साँझमा चाहिँ फर्किने, यो गीतको मिनिङ चाहिँ त्यस्तो हो।
तर त्यहाँ बुझ्ने चाहिँ कस्तो डबल मिनिङ बुझ्छ भने साँझमा आइदिने होइन बिहान गइदिने भनेपछि त रातभरि चाहिँ बस्ने होइन, बिहान उठेर जान दिनभरि किन चाहियो भन्ने जस्तो टाइपको बुझ्छ नि त।
यसलाई आफ्नो सोचमा भर पर्छ।
नेपाली लोक दोहोरी गीत सङ्गीतमा यस्तो खाले ठ्याक्कै अब सर्वसाधारणले बुझ्दाखेरि के हो के हो भन्ने तरिकाको जो लिरिक्सहरू लेखिन्छ नि होइन, के यो विकृति हो कि अथवा यसको ट्रेन्डै यस्तो, कस्तो लाग्छ यहाँलाई?
यो चाहिँ बुझाइमा भर पर्छ।
मलाई लाग्छ।
जस्तो अर्को अर्को गीतहरू पनि हुन्छ नि होइन, त्यो अर्को अर्को गीतहरूमा पनि हामीले ठ्याक्क सुन्दाखेरि त अब के अलिक ठ्याक्कै बुझ्न नसक्ने, जब सम्बन्धित मान्छेसँग हामीले सोद्धाखेरि मात्रै उहाँको डेफिनेसनले मात्रै बुझ्ने।
जो हजुर त्यसको मिनिङ पाइन्छ नि त। हजुर सुन्दाखेरि चाहिँ अब त्यस्तै लाग्छ, तर ठेट अब मिनिङ चाहिँ उहाँहरूबाट नै हामीले सुनेर चाहिँ थाहा पाइन्छ नि त। जस्तै यो गीतको मिनिङ पनि त्यस्तै हो, अन्यथा नबुझिदिनु होला, नमानिदिनु होला अन्यथा।
करियरमा चाहिँ ठ्याक्कै लागेको कति वर्ष हुनुभयो?
साङ्गीतिक करियरमा लागेको काठमाडौँ आएको चाहिँ म 8 वर्ष भयो। अब स्कुल लाइफदेखि नै हो मैले अब गीत लेख्न थालेको, गीत कोर्न थालेको। एउटा त्यो पछि चाहिँ यसले चाहिँ गीत गाउँछ भनेर एउटा गडले पनि दिएको हुनसक्छ कि। अब मैले चाहिँ सानोमा चाहिँ रेडियोहरूमा गीत सुनेर पनि गीत लेख्थेँ, सबै गीतहरूको त्यो शब्दहरू सब लेख्थेँ क्या, कपीमा लेख्थेँ क्या।
जस रेडियो नेपालमा गीत बज्दाखेरि अथवा एफएम रेडियोमा गीत बज्दाखेरि त्यो बजेको गीतहरू कपीमा उतारेर त्यसलाई चाहिँ तपाईँले जस कभर गर्नुहुन्थ्यो।
हजुर हजुर, त्यो एउटा हजुर त्यो एउटा सङ्केत पनि दिएको हुनसक्छ क्या। अब के पो गडले चाहिँ यो गरेर खा भनेर सङ्केत पनि दिएको हुनसक्छ।
गाउँठाउँमा पनि हुन्छ त, गाउँठाउँमा पनि अब जस्तै टोलतिरको दाईहरू दिदीहरू यो साङ्गीतिक क्षेत्रमा लागेको उनीहरूबाट प्रेरणा मिलेर पनि हुनसक्छ, अथवा स्कुलमा सांस्कृतिक कार्यक्रमतिर पनि जोडेको। तपाईँ त अब रेडियो सुन्दा होइन गीत लेख्दै गरेर अगाडि जानुभयो, कोही न कोही आइडल पर्सन त होला नि छ?
मेरो आइडल पर्सन त धेरै हुनुहुन्छ, तर
विशेष ठ्याक्कै गीत सङ्गीतमा लाग्नलाई फलाना जस्तो चाहिँ म पनि बन्छु भन्ने हुन्छ नि।
त्यस्तो जस्तो बन्छु त भएन, जे छु म आफै छु, जहाँसम्म पुगिन्छ पुगिन्छ भनेर चाहिँ हिँडिरहेको छु। तर यो जस्तो बन्छु त्यो जस्तो बन्छु भन्ने ड्रिम चाहिँ छैन मेरो।
अब जस्तो यो गीत सङ्गीतमा लाग्दाखेरि अहिले पछिल्लो चरणमा तपाईँले एउटा लाइभ दोहोरी पनि गर्नुभएको छ नि है, त्यो गीत एकदमै अब जस्तो लोकदोहोरी सेक्टरमा एकदमै चर्चित गीत छ, त्यो गीत पनि एउटा गाउनुहोस् न, अनि त्यसपछि फेरि कुराकानी अगाडि बढाउँला।
लाइभ दोहोरी दाइ त मेरो एकदमै आदरणीय दाइ हुनुहुन्छ।
मैले त्यही प्रसङ्ग किन जोड्न खोजेको भन्दाखेरि होइन, तपाईँ आफै अब गीतहरू आफ्नै नयाँ नयाँ सृजनहरू गर्नुहुन्छ होइन, अब यो लाइभ दोहोरी तपाईँको त कभर सङ जस्तो भयो नि त होइन, अब दोहोरीमा आइसकेपछि किन गाउन रुचि राख्नुभयो तपाईँले आफ्नै आफ्नो आफ्नो क्रिएसन हुँदाहुँदै?
उहाँको यस्तो हो, लाइभ दोहोरी भनेको चाहिँ त्यसमा पनि आफ्नै क्रिएसन हुन्छ नि त, शब्द आफैले बनाउनु पर्छ, त्यो शब्द पनि त आफ्नै क्रिएसन भयो नि त।
शब्द एउटा चाहिँ क्रिएसन हो, तर कम्पोजिसनहरू होइन अब लाइभ म्युजिकहरू हुन्छ।
हजुर हजुर हजुर, मेरो चाहिँ त्यो एकदमै मनपर्ने गीत भएर र आदरणीय दाइसँग भेट भएको मौकामा पनि हामीले त्यो गीत गरेका थियौँ। ठमेल सन्की न्यु रोड बजारको एउटा चस्मा किनिदेऊ न हजारको भन्ने गीत थियो। राम्रो गइरहेछ, युट्युबमा पनि राम्रो भइरहेको छ। नयाँ च्यानल हो मेरो चाहिँ, नयाँ च्यानलमा पनि सब धेरै मन पराइदिनु भएको छ दर्शक श्रोताले।
पहिले पहिले त अर्को च्यानलमा तपाईँले गीतहरू अपलोड गर्नुहुन्थ्यो हो, अनि अहिले नयाँ च्यानल खोल्नुको रहस्य अथवा यो खोल्नुपर्छ भन्ने चाहिँ कसरी आयो तपाईँको मनमा भन्नुहोस् त?
होइन, मेरो अर्को च्यानल थियो, त्यसमा चाहिँ अलिकति समस्या आएर अनि अब नयाँ गीत पनि अपलोड गर्नुपर्ने थियो, अनि त्यहाँ समस्याको कारणले गर्दाखेरि चाहिँ अनि फेरि यतातिर आफ्नै च्यानल
कतिवटा गीत छ तपाईँको अहिलेसम्म ठ्याक्कै गर्न मिल्ने नमिल्ने, आफ्नै अब जस्तै हुन्छ नि होइन, सबै चिजहरू आफ्नै लगानी हुने अथवा आफैले स्पोन्सर खोजेर गर्ने अथवा कसैसँग अब गाउने, कसैसँग सहकार्य गरेर काम गर्ने हुन्छ नि एल्बमहरू होइन, कति जति गीत
गर्न मिल्ने कति जति यकिन नै थाहा छैन।
गाउनु भएको छ?
हामीले पहिला अडियो मात्रै गरेर पनि एफएमतिर बजाएका थियौँ। त्यतिखेर चाहिँ अब हामी एउटा गाउँमा बस्दाखेरि चाहिँ एफएममा रेडियो के एफएममा गीत बज्यो भने पनि म चाहिँ अब राम्रै कलाकार हो कि जस्तो फिल हुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ एफएमतिर बज्नको लागि भए पनि मैले दुईवटा गीत गरेको थिएँ कि, अडियो गरेको थिएँ कि त्यतिखेर। यो म काठमाडौँ नआउँदाकै कुरा हो।
पहिलोचोटि एल्बम तपाईँको गीत एफएममा बज्दाखेरि होइन, कुनै साथीभाइले सुन्नु भएको थियो कि थिएन, ओ तिम्रो त गीत बजाएको थिएन आज मैले सुनेँ भन्ने त्यस्तो इच्छा छ?
हजुर हजुर, हिँड्दाखेरि चाहिँ सबैले भन्नुहुन्थ्यो गीत बजिरहेछ एफएममा, कङ्ग्रेचुलेसन भन्नुभएको थियो। बाटोमा हेर्दा जस्तै चिन्नु भएको थियो, धेरैले नभए पनि एक दुईजनाले चिन्नु भएको थियो।
त्यो बेला मनमा कस्तो लाग्यो?
त्यतिखेर त म त ठुलै।
म पनि अब ठुलै सिङ्गर भएछु है, अब चाहिँ के होला कि के हो भन्ने लागेको थियो कि थिएन?
हजुर त्यस्तो त अब अभियसली भइहाल्छ नि, भएको थियो मलाई पनि, त्यो क्षण छ मसँग।
ओके, गीत सङ्गीतको अलावा के गर्नुहुन्छ यहाँ?
गीत सङ्गीतको अलावा केही पनि छैन अहिले मेरो, गीत सङ्गीतमै हो।
बस्ने आनन्द।
हजुर, यसमै आनन्द छ मलाई।
ओके, यो तपाईँ लाइभ दोहोरीतिर पनि काम गर्नुहुन्छ अथवा त्यस्तो जस्ट लाइभ ब्याटलहरू पनि गर्नुहुन्छ अथवा स्टेज प्रोग्रामहरू कतिको बिजी हुनुहुन्छ?
प्रोग्रामहरू त खासै छैन, अलिअलि हुन्छ।
अब चाहिँ यो लालमोहर भाइरल भइसकेपछि चाहिँ बिजी होला नि होइन,
लालमोहरले चाहिँ अब खै बिजी गराउँछ कि भन्ने आशा छ।
के होला भइरहेछ होइन, प्रायः जसो अब श्रोता दर्शकले माया गरिराख्नु भएको छ।
ठिकै छ, रेस्पोन्स राम्रै छ।
अब तपाईँ यो लोकदोहोरी क्षेत्रको अलावा अब जस्तै अब सुगम सङ्गीततिर पनि लाग्ने होइन, अब अन्य अन्य गीतहरू पनि लाग्ने, त्यस्तो केही छ कि छैन?
होइन, मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ दोहोरी भएर होला, मलाई चाहिँ दोहोरी गाउन चाहिँ एकदमै मनपर्छ क्या, आनन्द पनि हुन्छ, त्यसैमा मलाई आनन्द छ। जे होस् दोहोरी बाहेक बाहिर चाहिँ जान सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ, यसमै लत बसिसक्यो।
अब यो लोक दोहोरी क्षेत्रमा तपाईँको यो गीत सङ्गीतमा लाग्दै गर्दा नेपालको परिवेशहरू बुझ्दै गर्दा अब जस्तो आफूभन्दा सिनियर आर्टिस्टहरू होइन, लेजेन्डरी आर्टिस्टहरू पनि अब धेरै दुःख पीडाहरू बिसाउनु पर्ने अवस्था देख्दा तपाईँ चाहिँ यो क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ?
भविष्य त्यो आफ्नो लेखान्त पनि हुनसक्छ, लेखान्त हो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ जति बाँच्छु गीत सङ्गीतमै बाँच्छु, गीत सङ्गीतमै रमाउँछु।
अन्तिम सम्पर्क लक्ष्य
पछि गएर खान नपाए नपाओस्, गाउँमा छ जग्गा सग्गा छ।
पाखातिर जाने हो, खेत होइन, पाखाहरू खन्ने हो, त्यसैमा गहुँ अब छर्ने, मकै सकै धान सान रोप्ने, त्यसैबाट गर्ने भन्ने एउटा जस उद्देश्य जस टार्गेट एचिभ भयो भने भयो भयो, भएन भने पनि त्यता पनि अप्सन छ भन्ने कुरा
हजुर हजुर। यतातिर केही भएन भने यतातिर केही भएन भने छ नि त, अप्सन छ नि त, गरिखाने अप्सन छ नि त, अप्सन छ मसँग।
छ।
म फेरि जे पनि काम
अब फेरि भोलि अब गीत सङ्गीतले अब उँभो लागेन, अब विदेशतिर कुद्नु पर्ला भन्ने चाहिँ त्यस्तो सोच फेरि त्यो एङ्गलबाट चाहिँ सोचिरहनु भएको छ कि छैन?
विदेश जाने एक दुईचोटि आँट गरेको हो, तर भएन, सक्सेस भएन।
किन?
थाहा छैन, लक नभएर होला।
लक्कै कुरा हुँदैन नि त, मेन पावर जानु पऱ्यो, प्रोसेस गर्नु पऱ्यो नि त, त्यसको लागि त कहाँ लक खोजेर बसेर हुन्छ।
गरेको हो तर भएन।
पर्सनल लाइफतिर जोडेर कुरा गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ।
हजुर।
कति वर्ष भयो ठ्याक्कै?
वर्षै सोध्नुपर्ने होइन।
भन्न मिलेन भने अब भोलि
होइन, केटी मान्छेको उमेर सोध्नु हुँदैन अरे नि त। न
त्यही भएर म चाहिँ सोध्छु क्या यहाँ। अनुमानित कति भयो? 20-22?
ओभरै हुनसक्छ।
ओके, सिङ्गल हो कि मिङ्गल हो?
सिङ्गल।
सिङ्गल हो भनेपछि भोलिदेखि फेसबुकमा रिक्वेस्टहरू अलिकति आउन सक्ला। हो, सिङ्गल भनेपछि फेरि मैले खासै एज पनि सोध्न खोजेको चाहिँ होइन, अब भोलि अब हाम्रो च्यानल हेरेर बसिराख्नुभएको श्रोता दर्शकहरू त कुनै त यसो नजर लगाइदिनु पऱ्यो सिङ्गरसँग भन्ने कुरा हुनसक्छ, अथवा कुनै एउटा प्रोजेक्ट पनि गरौँ न मसँग मिल्ने रहेछ भन्नलाई अब गीत सङ्गीतकै पार्टहरू हुन्छ नि होइन, लिरिसिस्टहरू होला, कम्पोजरहरू होला, एरेन्जरहरू होला, कोही कोही मान्छेहरू हेरिराख्ने हुन्छ नि त, त्यही भएर चाहिँ
हजुर हजुर। होइन, म त्यति राम्री छैन। हजुर। अब त्यस्तो हेरेर आकर्षित हुने खालको त होइन म, त्यति राम्री छैन नि त म।
राम्रै छ होला।
अनि त्यही भएर त्यो पार्टमा चाहिँ म मेरो सोचै छैन।
एउटा गीत गाउनुहोस् न, कुनै गीत
म आफ्नै एउटा आफ्नै गीत गाउँछु।
सम्झेर तपाईँले मनपर्ने।
मेरो 5-6 महिना अगाडि रिलिज भएको गीत आफ्नै च्यानलमा थियो।
ओके,
फुल फुल्यो बोटैमा लाली लौठैमा, गाग्री तामाको गाग्री तामाको, ज्वाइँ बन्न सुहाउँदैनौ हाम्री आमाको, गाग्री तामाको, ज्वाइँ बन्न सुहाउँदैनौ हाम्री आमाको। Thank you.
कति धेरै राम्रो छ। फेरि गीतको प्रसङ्ग पनि घरिघरि ज्वाइँसँगै जोडिन्छ होइन, फेरि कुराकानी पनि त्यसैसँग जोड्न मन लाग्छ क्या। आमालाई चाहिने ज्वाइँ चाहिँ कस्तो खाले भयो भने चाहिँ ठ्याक्क फिट होला त?
आमालाई चाहिने भन्दा पनि
आमालाई चाहिने भनेको चाहिँ फेरि तपाईँलाई चाहिने हो त्यो, फेरि
हजुर मलाई राम्रो चाहियो।
होइन र?
कस्तो राम्रो, नाक मुख राम्रो, फिगर राम्रो।
त्यस्तो पनि खै मेरो त खै कस्तो हुन्छ कस्तो हुन्छ मलाई थाहा नै छैन क्या, यो बारेमा मैले सोचेकै छैन। कस्तो होस् भन्ने चाहन्छु आफूलाई नै थाहा छैन।
त्यही भएर मैले अघि नै उमेर सोधेको हो क्या, उमेर सोधे भए ठ्याक्कै थाहा हुने के भने है।
म चाहिँ कस्तो हो क्या, म एउटा कुरामा चाहिँ आफूलाई चित्त बुझाउँछु क्या। अब म कसैको लायक छु कि छैन त्यो त मलाई थाहा छैन नि त। म चाहिँ अब छैन होला, अब कसैले लाइक गर्ने, म कसैको लायकको छैन होला जस्तो लाग्छ क्या। त्यही भएर म यसै कुरामा चित्त बुझाउँछु, त्यही भएर।
केटी मान्छेहरूले गफ अलिक बढी नै दिन्छ कि यस्तो यो अवस्थामा।
रियल हो, मेरो चाहिँ रियल नै हो।
ओके, एउटा त्यो अघि तपाईँले यो थामी कल्चरको बौलीको कुरा प्रेस मिट गर्दा गर्दा एउटा थामी भाषाको पनि एउटा गीत गाउनु भएको थियो है। हाम्रो यो च्यानलमा पनि हाम्रो श्रोता दर्शकको लागि पनि आफ्नै भाषाको एउटा अघि गाउनु भएको थियो नि, जाओस् न एउटा।
त्यो चाहिँ मेरो आफ्नै शब्द हो। रमन दाईको, रमन थामी दाईको लय अनि मेरो शब्द थियो। रमन दाई र मैले आवाज भरेको गीत। आलम भेटी देवकाई आलम भेटी, कापाले ते माले खाई कापाले ते, बाठेको दिन सुसाइदो कुताबे याइदो हार थाइदो। यो चाहिँ म आफैले शब्द लेखेको गीत हो।
कम्पोज कसको हो?
कम्पोज रमन थामी दाईकै हो।
किनकि यो चाहिँ सेलोमा रहेछ है, थामी भाषामा भए पनि होइन, यसको म्युजिक कम्पोजिसन पार्ट चाहिँ सेलोमा रहेछ।
हजुर, यो चाहिँ थामी सेलो हो। हजुर हजुर, सेलो, थामी सेलो हो यो चाहिँ। जे होस्, यो गीतलाई पनि माया गर्नुभएको थियो, राम्रो भएको थियो।
ओके, एउटा हाम्रो सेगमेन्टमा चाहिँ कस्तो छ भने एउटा पर्सनल सेगमेन्टतिर जाँदै गर्दाखेरि एउटा बार्बल टेस्टिङ, जिब्रो टेस्टहरू गर्ने एउटा गेम खेलाउँछु मैले होइन। अब यहाँ सिङ्गिङ पार्टमा जति पनि सुरिलो आवाज निकाल्नुहुन्छ तपाईँले होइन, म एउटा वाक्य दिन्छु, त्यो वाक्य चाहिँ तपाईँले एउटा दिएको वाक्य 5चोटि फटाफट ननस्टप भन्नुपर्ने, त्यो मेरो त्यो एउटा तरिका रुल छ है।
हजुर।
जस नेपाली वर्डहरू नै हो त्यो। त्यो तपाईँलाई म एउटा वर्ड भन्छु अनि काउन्टडाउन स्टार्ट गरिसकेपछि तपाईँले फटाफट 5चोटि भन्नुपर्छ क्या।
ए हुन्छ,
त्यो ट्राई गर्ने हो। सुरु गर्दाखेरि जस सम्भव छ नि होइन, त्यस्तो भनौँ न, यस्तो म गर्न नसके पनि केही फरक पर्दैन होइन, प्र्याक्टिस त हो नि।
सम्भव छ, मैले गर्न सक्छु। हजुर।
अब जस्तै सिङ्गरले एकदम राम्ररी गाउनुहुन्छ होइन, मान्छे पनि यस्तो ब्युटिफुल क्युट हुनुहुन्छ। अब त्यो वर्डहरूलाई चाहिँ कतिको जिब्रो चाहिँ कतिको तगडा रहेछ भन्ने कुरा हो।
ल हस्, हुन्छ, हुन्छ।
सुरु गरौँ। वर्ड कस्तो छ भने पाक्यो काफल 5 पाथी, याद चाहिँ गर्दै गर्नुहोस् होइन।
पाक्यो काफल पाँच पाथी,
पाक्यो काफल 5 पाथी, काफल पाक्यो 5 पाथी, ठ्याक्कै फर्काउने क्या।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी।
काफल पाक्यो त्यो चाहिँ 5चोटि भन्नुपर्छ। मैले काउन्टाउन स्टार्ट गरेपछि पहिला वाक्य चाहिँ याद गर्नुहोस्।
हस्, पाक्यो
बाँकी याद भयो? पाक्यो कफल 5 पाथी, काफल पाक्यो 5 पाथी,
काफल पाक्यो पाँच पाथी।
एकचोटि भन्नुहोस् त। अनि
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, होइन त?
काउन्टाउन स्टार्ट गर्छु ल, जाउँ।
हस् हस्, ल।
अब हेर्दै गर्नु होला र अझै पनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मिडिया प्लस नेपाल र स्काई नेट टेलिभिजन HD हेर्दै हुनुहुन्छ। 1 2 3 गो।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, पाक्यो काफल पाँच पाथी।
भएन, फेरि सुरु।
भएन। हजुर।
पाक्यो कफल 5 पाथी, काफल पाक्यो 5 पाथी है।
काफल पाक्यो पाँच पाथी। अँ
पाक्यो पाक्यो नै भन्नु मिलेन।
हस्।
ल के 1 2 3 गो।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, पाक्यो काफल। म फेल भएँ, म सकिनँ।
फेल त भएको छैन, यो फेल पासको कुरा होइन कि, जस्ट त्यो अब एउटा प्र्याक्टिसको कुरा हो।
हजुर, हजुर।
फेरि म अर्को वर्डमा जान्छु अब ल, यस्तै खाले।
हस्।
त्यसमा चाहिँ कस्तो छ भने ढुङ्गामा चुक छ झिक्छु खान्छु। चुक थाहा छ?
ढुङ्गामा चुक छ, झिक्छु खान्छु।
चुक छ झिक्छु खान्छु, त्यो पनि 5 चोटि भन्नुपर्छ।
ल।
बाँकी त याद भयो नि होइन। काउन्टाउन स्टार्टेड गरौँ। 1 2 3 गो।
ढुङ्गामा चुक छ, झिक्छु खान्छु, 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 ढुङ्गामा चुक छ, झिक्छु खान्छु।
ठिक छ, राम्रो भइरहेछ।
भयो।
जस मल्टी ट्यालेन्टेड क्षमता प्रदर्शन गर्ने गेम हो यो।
कस्तो कस्तो गेम हो यो?
ठिक भइरहेछ नि होइन? अब अन्तिम एउटा राम्रो भयो छ भयो।
कस्तो कस्तो भयो? राम्रो भयो? भयो।
अब योबाट फेरि अब लास्ट फेरि अर्को एउटा, त्यो पनि यो नेपाली नै वर्ड हो होइन, त्यसलाई पनि म भन्छु।
हजुर।
काउन्टडाउन स्टार्ट गरिसकेपछि गर्ने कुरा हो, त्यसपछि फेरि प्रसङ्ग जोड्दै जाउँला। त्यो चाहिँ के छ भन्दा रामेको राँगो भिरबाट लडेर मर्यो।
रामेको राँगो भिरबाट लडेर मर्यो।
याद भयो नि शब्द त होइन? यो पनि काउन्टडाउन गरिसकेपछि पाँचचोटि फटाफट भन्नु पऱ्यो।
ल।
जाउँ, 1 2 3 गो।
रामेको राँगो भिरबाट लडेर मर्यो। रामेको राँगो भिरबाट लडेर मर्यो। रामेको राँगो भिरबाट लडेर मर्यो।
फेरि रामेको राँगो
तिनचोटि भए। रामेको राँगो भिरबाट लडेर मर्यो। रामेको राँगो भिरबाट लडेर मर्यो।
फटाफट भन्नु पर्थ्यो क्या।
भयो भयो।
भयो, फेरि प्र्याक्टिस नगर्ने, फेरि नगर्ने।
अँ, अब भयो, अब भयो।
ल ठिकै छ। ओके, अब उहाँ जति पनि गाउन मात्रै होइन, गला मात्रै होइन, कला अब हरेक चिज भएका सिङ्गर हुनुहुन्छ मनु थामीजीसँग हामी कुराकानी गर्दैछौँ। तपाईँ हेर्दै हुनुहुन्छ स्काइनेट टेलिभिजन HD र मिडिया प्लस नेपाल। म जगत लामा घिसिङको साथमा छौँ हामी। अब तपाईँको अपकमिङ प्रोजेक्टहरू होइन के छ त्यस्तो छ
हुनसक्छ।
हुनसक्छ? त्यस्तो त्यस्तो प्रोजेक्टहरू प्लान बनाउनु भएको छैन
प्लान छ, तर आएपछि अब थाहा पाइहाल्नुहुन्छ नि।
होइन? आउँदैछ, अब आजभोलि नै आउँदैछ भने त एडभर्टाइजिङको कुरा
मैले चाहिँ एडभान्समा चाहिँ कहिले पनि पब्लिक गर्दिनँ कि।
मान्छेले चोर्छ भनेर हो कि
होइन, त्यस्तो चोर्छ भनेर पनि हुँदैन कि। जस्तै काम होइन,
टिकटकमा के भएर हालिदिने, अर्कोले चाहिँ भोलि नै रिलिज गरिदिने, त्यस्तो समस्या
त्यस्तो होइन। काम गर्दै जाँदाखेरि अब धेरै माया गर्नेहरूले त अब पर्खेर बस्नु भएको हुन्छ नि त, कहिले आउँछ अब हुन्छ नि त। त्यही भएर पनि अब मलाई चाहिँ त्यो एडभान्समा कहिले पनि म पब्लिक गर्दिनँ। मैले गीत रेकर्ड गरेँ भने नि त्यो पोस्ट पनि गर्दिनँ क्या, फेसबुकहरूमा त थाहा हुन्छ नि त।
थाहा हुँदैन।
अनि मलाई त्यो पोस्ट गर्नु पनि गाह्रो लाग्छ क्या, अनि खासै म पोस्ट गर्दिनँ।
अब कुनै कुनै मान्छेले त कहिले रेकर्डिङ गर्ला र रेकर्डिङको त कुरो त पछाडिको कुरा हो, लिरिक्स कम्पोज रेडी हुँदाखेरि डमी नै चाहिँ मान्छेलाई सुनाउने गर्छ नि। जस्ट मनु थामीको चाहिँ त्यो बानी छैन।
त्यस्तो हो, अब बिचमा समस्याहरू आउन सक्छ नि त, प्राविधिक समस्या, आर्थिक समस्या। अब हामी समस्या नभएको त मान्छे हुँदैनौँ नि त। त्यही भएर पनि केही समस्या झेल्नुपर्छ कि मैले भनेर पनि त्यो मेरो दिमागमा चाहिँ अगाडि नै पसिसकेको हुन्छ क्या। म आफू सबै कुरामा त पर्फेक्ट छैन नि त, कसैलाई हेल्प माग्नुपर्ने होला, कसैलाई गरिदिनु भन्नुपर्ने होला। त्यही भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ त्यो कुराहरू चाहिँ पब्लिक गर्दिनँ।
यो तपाईँले म्युजिक भिडियोहरू रेकर्डिङ गर्दै गर्दाखेरि अब तपाईँलाई चाहिँ तपाईँको लाइफमा चाहिँ त्यस्तो खालि समस्या आयो कि आएन, डेटै सार्नुपर्ने होइन, अब कुनै बेला अब कम्पोजरले टाइम नदिने, कुनै बेला स्टुडियोको टाइम नमिल्ने, त्यस्तो समस्या चाहिँ आएको छ कि छैन?
त्यो त अभियसली सबै कलाकारहरूले भोग्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब कसैको के टाइम, कसैको के टाइम, कुनै टाइम आफै बिजी भइन्छ, अनि त्यो कुरा चाहिँ सबैले भोग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई आएको चाहिँ छ।
धेरै
कुनै कुनैले त कसो भने हेपेरै कुरा गर्ने हुन्छ नि होइन, अब नयाँ नयाँ अप आउने बेलातिर। अहिले त जस्ट बिस्तारै इस्टाब्लिस भइसकेपछिको त त्यसको कुरा रहेन। सुरु सुरु स्ट्रगल फेसमा चाहिँ त्यस्तो समस्याहरू धेरै आउँछ क्या खास कलाकारहरूमा।
स्ट्रगल फेसमा त त्यो भन्नै नसक्ने समस्याहरू भोगेँ मैले चाहिँ। हुन त सबैलाई आफ्नो स्ट्रगल
ठ्याक्कै सम्झना लायक त्यस्तो समस्या चाहिँ के थियो त खास?
सम्झना लागेको
त्यो मान्छे अहिले भेटेको भए म भुत्लाइदिन्थेँ भन्ने कुरा जस्तो।
त्यस्तो रिस छैन। म त्यस्तो रिस बोकेर चाहिँ हिँड्दिनँ, जे हुनुभयो। तर मलाई चाहिँ यो नगरिदिएको भए चाहिँ हुन्थ्यो जस्तो भन्ने क्षण चाहिँ छ। नाम चाहिँ तोक्न मिल्दैन, तर गीत रेकर्ड भयो, बजारमा पनि ल्याइयो, अडियो ल्याइयो, खर्च भयो। अनि पछि चाहिँ त्यो गीतको माथिको त्यो थेगो चाहिँ चेन्ज गरेर गीतको शब्द चाहिँ सर्लक्कै अर्को गीतमा राख्नु भएको थियो कि एकजना हुनुहुन्छ। त्यो कुरा चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ, किनभने मेरो लगानी छ नि त, मेरो
त्यस आफ्नो शब्द आफूले रेकर्ड गरिसकेको चिजलाई उसलाई कम्पोज मन पर्यो होइन, शब्द मन पर्यो, माथिको थेगो एउटा चाहिँ काटेर अर्कै रेकर्ड गर्नुभयो उहाँले।
हजुर, पछि गीतै हराएको थियो।
त्यस्तो समस्या पनि भोगेको छ है। अब त्यस्तो समस्या नभोग्नका लागि चाहिँ अब तपाईँले अहिले पछिल्लो चरणमा म आफै पनि गीत लेख्छु भन्नुभएको थियो होइन, थामी कल्चरको थामी भाषाको गीत पनि लेख्नु भएको रहेछ। त्यो अघि जस्तो लिरिक्समा मान्छेले टाउकै चोरेर लगेको भएर तपाईँले गीत लेख्न सुरु गर्नुभएको हो?
त्यस्तो त होइन, त्यस्तो त होइन। मैले चाहिँ म एउटा थामी समुदायबाट प्रेजेन्ट गरेको एउटा कलाकार हुन त फेरि म चाहिँ फेरि थामी भनेर म त्यस्तो गरेँ के अरे भन्न खोजेको चाहिँ होइन। मलाई चाहिँ के लाग्छ भने मेरो पनि एउटा दायित्व हो, जिम्मेवारी हो जस्तो लाग्छ। अनि कुनै टाइममा त्यो मोड चलेको बेलामा चाहिँ कोर्छु, शब्द लेख्छु, लेखेको थिएँ। छ।
कस्तो बेलामा चाहिँ तपाईँले त्यो शब्द फुर्छ त? एकान्त हुँदाखेरि होइन, तनाव हुँदाखेरि त पक्कै आउँदैन होला त्यो लिरिक्स।
त्यस्तो भन्ने नै छैन मलाई त।
कुनै बेला त टिकटक लाइभमा बस्दा बस्दै आउँछ। टिकटक लाइभमा चाहिँ बस्नुहुन्छ कि बस्नुहुन्न? टिकटक कति सोसियल मिडियामा कतिको अपडेटेड हुनुहुन्छ?
अपडेट धेरै छु तर युज कम गर्छु।
ओके, अब हामी अन्तिम चरणमा छौँ होइन। अब कुनै बेला फेरि पनि हामी विस्तृत तपाईँको प्रोजेक्टसँग रहेर कुराकानी गर्नेछौँ। र अन्तिममा हाम्रो यो च्यानल स्काइनेट टेलिभिजन र मिडिया प्लस हेरेर बसिराख्नुभएका तपाईँका श्रोता दर्शकका लागि चाहिँ दुई शब्दमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
स्काइनेट टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि मेरो नमस्कार। मेरो आउँदा दिनहरूमा अहिले मेरो भर्खरै रिलिज भएको गीत लालमोहर छ, धेरै माया गरिरहनु भएको छ यो गीतलाई पनि। फेरि पनि आउँदा प्रोजेक्टहरूलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। यति नै।
ओके, यहाँको यस्तो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो होइन। यहाँको साङ्गीतिक करियर अझै अगाडि बढोस् हाम्रो तर्फबाट शुभकामना छ। Thank you so much.
Thank you. यहाँलाई पनि धेरै धेरै धन्यवाद।